मिनासान कोनिचिवा। आज एकदमै इम्पोर्टेन्ट लेसन पढ्नेछौँ, किनकि हामी सेन्टेन्स जोडेर बोल्न पनि सिक्नेछौँ। फर्स्टमा भर्बलाई ते फर्ममा लिएर जोड्नेछौँ, अनि एडजेक्टिभहरूलाई पनि नाक्योसीहरूलाई पनि ते फर्ममा लिनेछौँ। यसै गरी नोदे लगाएर सेन्टेन्स बनाउनेछौँ, अनि यसै गरी तोच्यु दे लास्टमा चाहिँ तोच्यु भनेको बिचमा भन्ने हुन्छ। खाँदा खाँदै बिचमा फोन आयो भन्ने किसिमको क्या, अनि अब हिँड्दा हिँड्दै बिचमा, घर जाँदाखेरि बिचमा, स्कुल जाँदाखेरि बिचमा भन्ने खालको सेन्टेन्स सिक्नेछौँ। धेरै कुरा सिकिनेछ। त्योभन्दा पहिला के सिक्ने त भन्दा एकदम इम्पोर्टेन्ट भर्बहरू यी मिनिङहरू सिकिहालौँ है त। बिक्कुरी सुरु भनेको छक्क पर्नु, बिक्कुरीसित छक्क परे भन्छन् के, केही अनौठो कुरा भयो भने, बाटोमा केही देख्नुभयो भने, अथवा कोही साथीलाई एक्कासी भेट्नु भने ए बिक्कुरीसित भन्ने किसिमको त्यो चाहिँ बिक्कुरीसित छक्क पर्नु है। आनसिन सुरु भनेको ढुक्क हुनु, ढुक्क हुनु क्या, आनसिन सुरु। ओके, तपाईँले परिवारलाई फोन गर्नुभएको छैन भने अब तपाईँको मम्मीले चाहिँ सिनभाइ चिन्ता गरिराख्नु भएको हुन्छ, अनि तपाईँले फोन गर्नु भने तपाईँको मम्मी ढुक्क हुनुहुन्छ क्या, फोन गरी मेरो छोरीले भनेर छोराले होइन। अनि कोमारी मास भनेको समस्यामा पर्नु, समस्यामा पर्नु भनेको कोमारी मास हुनु। जस्तो अब जापान आउनुभएको छ, भाषा थाहा छैन, तपाईँ चाहिँ कोमारी मासमा पर्नुभयो, समस्यामा पर्नुभयो। अनि उरेसी भनेको ह्याप्पी, साबिसी भनेको एक्लोपन फिल हुनु, लोन्ली, साबिसी, साबिसी। अनि जान्नेन भनेको चाहिँ अनफर्चुनेटली, दुर्भाग्यवश भन्छ नि, सो त्यो चाहिँ जान्नेन हो। जान्नेन देस्ने भन्छन् क्या, तपाईँले केही गर्न लागेको काम भएन भने जान्नेन देस्ने। अब फिल्म हेर्न जाँदै हुनुहुन्छ, तपाईँले टिकट पाउनु भएन, सो जान्नेन देस्ने। ओके, अनि त्यसपछि यामेरु भनेको चाहिँ छोड्नु भन्ने हुन्छ, भर्ब है। यामेमास भनेको छोड्नु, यामेमास भनेको छोड्नु, मैले यो रुट फर्ममा लेखेको छु, यामेरु छोड्नु, केही कुरा छोड्नु, रक्सी छोड्नु, चुरोट छोड्नु, जे छोड्नु पनि यामेरु हुन्छ। आउनुहोस् अब चाहिँ हामी सुरु यहाँदेखि गरौँ, अन्त्य यहाँ हुनेछ है त। ओके, कहीँ पनि नजानु होला, मेरो भोइसले अलिकति साथ दिएको छैन। सुरुमा एउटा फर्मुला याद गर्नुहोस्, यी आएको छ भने ते फार्ममा लिनलाई चाहिँ हामीले कुते थप्नुपर्छ है त। कुते, यी केउसीहरूलाई हो विशेष गरी कुते, यति चाहिँ तपाईँले याद गर्नु होला। लास्टमा यी छ भने यी हटाएर कुते राख्नुपर्छ भन्ने कुरा अहिले यहाँ काम लाग्छ है त। खाजो कुतो परिवारसँग आए ना कुते, भेट्न नसकेर। आए मास भनेको भेट्नु, आएरु रुट फर्म होइन, आएरु भनेको भेट्नु, यसको नाइ फर्म हो। नाइ फर्म के भयो त? आए नाइ हुन्छ। ओके, खाजो कुतो आए नाइ, परिवारसँग भेट्न सक्दिन, आए नाइ, यसलाई ते फार्ममा लिँदा यो पछाडिको इ हटाएर कुते थपेको है त। खाजो कुतो आए न कुते साबिसी देश, साबिसी भनेको अघि भर्खर परेको लोन्ली फिल, एक्लो फिल हुनु भनेको है त। खाजोको नि देनुवागा खाखारा कुते, परिवारलाई फोन नलागेर, खाजोको नि देनुवागा खाखारा कुते साबिसी देश, म लोन्ली फिल गरिरहेको छु। ओके, तोमोदाची तो आएन कुते साबिसी देश, साथीहरूसँग भेट्न नसकेर म साबिसी फिल गरिरहेको छु, साबिसी देश, लोन्ली फिल गरिरहेको छु। निहोङ्गोगा वाखाराना कुते, जापानिज भाषा थाहा नभएर निहोङ्गोगा वाखाराना कुते कोमाते इमास, कोमारी मास भनेको समस्यामा पर्नु है। कोमाते इमास, यो पनि तेफामा लगेर इमास तपाईँको समस्यामा परेको छु भनेको, जापान आएर बोलिने डाइलग हो यो पनि। निहोङ्गोका वाखाराना कुते कोमाते इमास। हिसासी बुरी नि धेरै पछि भनेको है त, हिसासी बुरी भनेको धेरै पछि, हिसासी बुरी नि आत्ते धेरै पछि भेटेर, उरेसी भनेको, उरेसी भनेको ह्याप्पी, धेरै पछि भेटेर ह्याप्पी, परिवारलाई नै हुनसक्छ, साथीसँग पनि हुनसक्छ, कोसँग भेटेर तपाईँलाई खुसी लाग्यो भन्न सक्नुहुन्छ। खाजुकुतो हिसासी बुरी नि आत्ते उरेसी, तोमोदाची तो हिसासी बुरी नि आत्ते उरेसी। आइमासको तेफाम आत्ते हुन्छ हो, आइमासको तेफाम आत्ते हुन्छ। तेफाम थाहा नभएकोले 14 लेसन हेर्ने। दुबई नो न्युज ओ किते, अहिले दुबईको न्युज सुन्नुभएको छ नि त, पानी लास्टै तालिएर एक वर्षभरि पढ्ने पानी चाहिँ एक दिनमै परेको भएको कारणले दुबई पुरै डुबाउनु परेको थियो नि त। सो हेर्नुहोस् है, दुबई नो न्युज ओ किते सुन्नु, किकी मासको तेफाम किते भिक्कुरी सिमासिता, छक्क परे त्यत्रो पानी कसरी परेको होला भनेर बुझ्नुभयो। यो कसरी भयो भन्ने यहाँलाई अलिकति कन्फ्युज हुन सक्छ जस्तो लाग्यो मलाई। जस्तो वाखारी मास, वाखारी मास को यसलाई नेगेटिभ निहोङ्गोका वाखारा नै भनेको छ नि त, यहाँ थाहा नभएर हो नि त। सो थाहा नहुने यसलाई नेगेटिभमा लिनुहोस् त, वाखारा नै भन्नुहोस् त, नाइ फार्ममा लिनुहोस् पहिला, वाखारा, यसलाई नाइ, वाखारा नाइ। ओके, हो यो वाखारा नाइ भयो। अब ते फार्ममा लिने भनेको छौँ हामीले। सो यो इ हटाएर कुते थपिदिने हो, अरू केही पनि होइन। बुझ्नुभयो? ओके, सजिलो छ। खाजोकुतो आएना कुते साबिसी देश, यति सेन्टेन्स भयो भने कण्ठ गर्नुहोस् है त, चाहिन्छ। खाजोकुतो आएना कुते साबिसी देश, निहोङ्गोगा वाखाराना कुते कोमात्ते इमास, निहोङ्गोगा वाखाराना कुते कोमात्ते इमास, खान्जीगा वाखाराना कुते कोमात्ते इमास, खान्जीगा वाखाराना कुते कोमात्ते इमास। के कुराले कोमात्ते हुनुभएको छ? ओखानेगा नाकुते कोमात्ते इमास, पैसा नभएर समस्यामा परेको छु। ओखानेगा नाकुते नाइ, ओखानेगा नाइको नाकुते। ओके, नाकुते कोमात्ते इमास। हिसासिबुरी नि आत्ते उरेसी देश, हिसासिबुरी नि आत्ते उरेसी देश, दुवै नो न्युस ओ किते बिक्कुरी सिमासिता। यति चाहिँ कण्ठ गर्नु होला। ओके, नेक्स्ट अब हामी कहाँ जानेछौँ? एक्जेक्टिभतिर जानेछौँ है त। ओके, अब हामीले प्रवेश गरिसक्यौँ एक्जेक्टिभमा। इकेउसी र नाकेउसीहरू हुन्छन्। एक्जेक्टिभ भन्ने बित्तिकै तपाईँलाई याद आउनु पर्यो। सामुई, आचुई, तानसी, मुजुखासी, यासासी, पछाडि जति पनि ई आउनेछन् अनि ई नआउने पनि छन्, सिजुखा, त्यसपछि युमेई, किरेई, युमेई र किरेई चाहिँ अब पछाडि ई आए पनि नकेउसी हो भन्ने हामीलाई थाहा छ। ओके, ती एक्जेक्टिभ भन्ने बित्तिकै तपाईँलाई ती कुरा याद आउनु पर्यो। अब सुरु गरौँ। यिनीहरूलाई ते फार्ममा, भर्ब त हाम्रो रुल त यही हो, यिनीहरूलाई ते फार्ममा कसरी लिइन्छ त? ई हटाएर कुते थपिन्छ, पछाडिको ई हटाएर कुते थपिन्छ। जस्तो यहाँ हेर्नुहोस्, निहोङ्गोगा मुजुखासी भन्नुहुन्छ नि तपाईँहरू, मुजुखासी लास्टमा ई आउँछ क्या, मुजुखा सी अनि यो पछाडि ई आउँछ, सीको पछाडि ई आउँछ हो। अब यो ईलाई हटाएर हामीले कुते थपिदिएको मात्रै हो, अरू केही पनि होइन। निहोङ्गोगा मुजुखासी कुते यामेमासिता, जापानिज भाषा चाहिँ गाह्रो भएर छोडिसके भनेको है। किन छोडिस जापानिज भाषा? नाजे निहोङ्गो यामेमासिता का भनेर कसैले सोध्यो भने तपाईँले भन्नुहोस् निहोङ्गोगा मुजुखासी कुते यामेमासिता। स्युकुदाई भनेको होमवर्क, होमवर्क है। स्युकुदाईगा ओ कुते, ओइ भनेको धेरै हो, ओइ ओइ दुईटा ओ हुन्छ अनि ई हुन्छ है त। ओइ भनेको धेरै, ओइ भनेको धेरै। यो ई हटाएर हामीले कुते राखिदिएका छौँ। स्युकुदाईगा ओ कुते, यो किन राख्यौँ त भनेको एर भनेर ल्याउनलाई सेन्टेन्समा। जस्तो जापानिज भाषा के अरे होमवर्क चाहिँ धेरै भएर भन्ने किसिमको के, होमवर्क चाहिँ धेरै भएर इयादेश, इयादेश भनेको त्यो गर्न मनै नलाग्नु, त्यो अलिकति हेट फिल गर्नु के, I hate that भन्ने जस्तो। ओके, स्युकुदाईगा ओ कुते इयादेश, इयादेश। तपाईँलाई कसै मन नपरेको मान्छेलाई कसैले फोन गर्न भन्यो भने इयादेश भन्न सक्नुहुन्छ तपाईँ। ओके, सिगोतोगा ओ कुते इयादेश, काम धेरै भएर चाहिँ मलाई इया भयो फिल भइरहेको छ। कोनो कुरासु गाकुसेगा ओ कुते इयादेश। यो क्लास चाहिँ स्टुडेन्टहरू धेरै भएको कारणले मलाई चाहिँ यो क्लास मन पर्दैन क्या। कोनो कुरासु गाकुसेगा ओ कुते इयादेश, गाकुसेगा ओ कुते इयादेश। माया सान वा खिरै दे. ल हेर्नुहोस्, किरै भनेको त ई केउसी होइन नि त। ओके, किरै भनेको त ना केउसी हो। सो ना केउसीको पछाडि दे लगाउने है त, ना केउसीको पछाडि दे लगाउने, ना केउसीको पछाडि दे लगाउने। ई छ भने कुते लगाउने, ना केउसीको पछाडि दे लगाउने। माया सानुवा किरै दे सिन्सेचु देश, दयालु हुनुहुन्छ, किरै हुनुहुन्छ, सुन्दर हुनुहुन्छ, साथसाथै के पनि हुनुहुन्छ त? दयालु हुनुहुन्छ। निहोन वा जापान चाहिँ सिजुखा दे, सिजुखा भनेको के त? नाकेउसी, शान्त हुनु। सिजुखा भनेको एकदम शान्त वातावरण, वातावरण नभएर शान्त भनेको है त। निहोन वा सिजुखा दे सुमी यासुई देश, बस्न सजिलो छ भनेको है। सुमी यासुई भनेको बस्न सजिलो, सुमी निकुई भनेको बस्न गाह्रो। यो चाहिँ तपाईँले कण्ठ गर्नु होला है। यहाँनिर निकुई छ भने गाह्रो हुन्छ है। सुमी निकुई देश भनेको बस्न सजिलो। नेपारुवा सुमियासुई देशका, नेपाल बस्न सजिलो छ। इए सुमी निकुई देश, बस्न गाह्रो छ भन्नुहोस् है त। निहोन वा बेनरी दे, बेनरी भनेको सुविधायुक्त ठाउँ। ओके, बेनरी दे सुमियासुई देश भन्न पनि सक्नुहुन्छ। निहोन वा यस्तो यस्तो भएको कारणले सुमियासुई देश अथवा सुमिनिकुई देश भन्नुहोस् है त। अर्को हेर्नुहोस्, जिको, जिको भनेको चाहिँ यो नाउन हो है त। जिकोहरू, बेउकीहरू, यो नाउन हो। जिको दे, यसको पछाडि पनि दे लाग्छ, नाउनको पछाडि पनि दे लाग्छ। नाउन होस् अथवा नाकेउसी होस् दे लाग्छ है त। जिको दे जितेन्स्यागा कोवारेता, जिको दे, जिको भएर, घटना भएर, घटना भएर के भयो त? जिको भनेको दुर्घटना हुनु है। जिको दे जितेन्स्यागा कोवारेता, जितेन्स्या भनेको साइकल, साइकल चाहिँ कोवारेता बिग्रियो भनेको है त। निहोङ्गोगा मुजुखासी कुते यामेमासिता। स्युकुदाइगा ओ कुते इया देस। स्युकुदाइगा ओ कुते इया देस। माया सान वा किरेइ दे सिनसेत्सु देस। राम सान वा हानसामु भन्छ है त, ह्यान्डसमलाई हानसामु दे सिनसेत्सु देस। रामसान चाहिँ ह्यान्डसम भएर दयालु छ। रामसान वा हानसामु दे सिनसेत्सु देस। निहोन वा सिजुखा दे सुमियासुई देस। नेपारु वा सिजुखा दे सुमियासुई देस। जिको दे जितेन्स्यागा कोवारेता। यसरी भन्न सक्नुहुन्छ। अब हामीले यो पनि पास गर्यौँ है। अब हामी नोदेतिर जाँदैछौँ। ओके, अब हामी नोदेमा आइसकेका छौँ। एकदम सजिलो छ र धेरै पनि युज हुन्छ। सो यहाँनिर चाहिँ ध्यान दिनु होला है त। नोदे भन्दा अगाडि प्लेन फर्म पनि लाउन सक्छौँ हामीले, सिधै यही मास फर्म पनि लाउन सक्छौँ। आजसम्म हामीले पढेको ताबेमास, इकिमास, त्यही सोनोमामा लेखिदिन सक्छौँ केही नचलाएर। ओके, ल हेर्नुहोस् है त। क्यौवा यौजिगा आरिमास, आज मेरो पर्सनल काम छ। त्यो आरिमासको सर्ट फर्म के हुन्छ? प्लेन फर्म आरिमासको आरु हुन्छ, आरु। त्यो हामीले आरु लेख्न पनि सक्छौँ। ओके, सोनोमामा आरिमास नै लेखिदिन पनि सक्छौँ यहाँनिर आरिमास। क्यौवा यौजिगा आरिमास नोदे हायाकु खाइरिमास, छिटो फर्किन्छु भनेको है त। आज काम भएकाले खारा भन्ने पढ्नु भएको थियो नि तपाईँले, त्यस्तै किसिमको मिनिङ जनाउँछ है त। ल हेर्नुहोस्, क्यौवा यौजिगा आरु नोदे भन्दा पनि ओके, क्यौवा यौजिगा आरिमास नोदे भन्दा पनि झन् ओके। क्यौवा यौजिगा आरिमास नोदे हायाकु खाइरिमास। निहोङ्गोगा वाखारानाई नोदे, वाखारिमासेनको सर्ट फर्म के हुन्छ? वाखारानाई। वाखारिमासेनको सर्ट फर्म वाखारानाई हुन्छ। अब यहाँनिर सोनोमामा हामीले वाखारिमासेन राखिदिन पनि सक्छौँ, केही पनि बिग्रिँदैन है, झन् राम्रो हुन्छ। निहोङ्गोगा वाखारिमासेन नोदे, जापानिज भाषा थाहा नभएका कारणले नोदे नेपारू गोदे हानासिते कुदासाई। कोही चाहिँ तपाईँको अगाडि आयो, सर जापानिजमा बोल्दैछ, तपाईँले हल्का जापानिज भाषा पढ्नु भएको छ भने सुन्यो होला, जापानिजमा बोल्दैछ, तपाईँले भन्नुभयो निहोङ्गोगा वाखारिमासेन नोदे, निहोङ्गोगा वाखारिमासेन नोदे नेपारू गोदे हानासिते कुदासाई, नेपाली भाषामा बोल्नुहोस्। क्यौवा आचुई गर्मी, यो एडजेक्टिभ हो है। क्यौवा आचुई नोदे, यसलाई चाहिँ सोनोमामा केही नचलाउने, चलाउनै सक्दैनौँ हामी। ओके, क्यौवा आचुई नोदे आसिता इकिमास्यो। तपाईँको साथीले भन्यो घुम्न जाऊँ न त आज, तपाईँले भन्नुभयो क्यौवा आचुई नोदे आसिता इकिमास्यो, क्यौवा आचुई नोदे आसिता इकिमास्यो भनेर भन्नुभयो है त। अर्को हेर्नुहोस्, आमेगा फुत्ते इरु भनेको फुत्ते इमास भनेको पानी पर्दैछ भनेको, आमेगा फुत्ते इमास पानी पर्दैछ, त्यसको सर्ट फर्म के हुन्छ त? फुत्ते इरु हुन्छ। फुत्ते इरु भन्दा पनि ओके, फुत्ते इमास भन्दा पनि ओके। आमेगा फुत्ते इमास नोदे खासा ओ मोत्ते इकिमास, पानी परिरहेको भएका कारणले म छाता लिएर जान्छु भनेको है त। खासा ओ मोत्ते इकिमास भनेको मोत्ते इकिमास लिएर जानु, मोत्ते किमास लिएर आउनु। ओके, आमेगा फुत्ते इरु नोदे खासा ओ मोत्ते इकिमास। अब घरबाट निस्किँदा मम्मीलाई त्यही भन्नुहोस् है त, मम्मी के हो आमेगा फुत्ते इरु नोदे खासा ओ मोत्ते इकिमास भन्नुहोस्। तपाईँको मम्मीले दोजो भन्नुहुन्छ है त। तपाईँको भाइ आएर त्यहाँनिर तपाईँलाई ज्यामा गर्दैछ, ज्यामा भनेको डिस्टर्ब। निहोङ्गो ओ बेङ्क्यौ सिते इमास नोदे, निहोङ्गो ओ बेङ्क्यौ सिते इमास नोदे ज्यामा सिनाइदे। स्युकुदाई ओ सिते इमास नोदे, स्युकुदाई ओ सिते इमास नोदे ज्यामा सिनाइदे, ज्यामा सिनाइदे भन्न सक्नुहुन्छ। यति कुरा चाहिँ नोट गरेर राख्नु होला। यो बिचमा हुन्छ, यता सेन्टेन्स बोल्नै पर्छ, जस्तो छेउमा राख्न पाइँदैन।
जस्तो नाजे निहोन ए इकिमासका भनेर कसैले सोध्यो भने तपाईँलाई निहोङ्गो बेङ्क्यौ सुरु नोदे भनेर नभन्नु होला, किनभने त्यो लास्टमा नोदे आयो नि त। सो लास्टमा चाहिँ युज नगर्ने है त। ओके, लास्टमा अब हामी आइसक्यौँ तोचिउदे। यो पनि एकदम युज हुन्छ र युज गर्न जान्नु पनि पर्छ, धेरै कुरा भन्न सकिन्छ है त। तोचिउदे भनेको बिचमा तपाईँले केही काम गर्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ, तोचिउदे भनेको यहाँ बिचमा है त, यहाँनिरलाई भागलाई चाहिँ तोचिउदे भन्छ। ओके, त्यति बुझेपछि काम सक्यो। गाक्को ए इकु भन्ने कुरा, स्कुल जाने, तपाईँ स्कुल जाँदै हुनुहुन्छ, स्कुल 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 यहाँ छ होइन, गाक्को गाक्को यहाँ छ, जाँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ, तोचिउदे गाक्को ए। यो तोचिउदे भन्दा अगाडि डिक्सनरी फर्म, रुट फर्म भन्छौँ नि हामी, सो त्यो रुट फर्म लाग्छ है त। रुट फर्म किन लाग्छ भन्ने पनि म एकछिनमा बताउने छु। अनि नाउन छ भने चाहिँ नो लाग्छ। अब हेर्नुहोस्, गाक्को ए इकु, गाक्को ए इकु तोचिउदे, तोचिउदे, तोचिउ भनेको यहाँ नोतो खाइमासिता भनेको नोट किनेछ, यतातिर चाहिँ त्यसले नोट किनेछ है त। यहाँनिर कहाँनिर थियो, यो स्कुल जाने बिचमा चाहिँ यसले नोट किनेछ, नोटबुक किनेछ। ओके, गाक्को ए इकु तोचिउदे नोतो खाइमासिता। कुरु तोचिउदे भनेको कुरु भनेको आउनु, किमासको रुट फर्म के हुन्छ? कुरु, कुरु हुन्छ। आउने भनेको अब तपाईँ आउँदै हुनुहुन्छ, कता आउँदै हुनुहुन्छ? जहाँ भए पनि तपाईँ आउँदै हुनुहुन्छ, यहाँदेखि सर्र आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ हो। कुरु तोचिउदे। अब यहाँ बिचमै के भएको रहेछ क्या, कुरु तोचिउदे जितेन्स्यागा कोवारेता, यतातिर चाहिँ जितेन्स्या बिग्रिएको छ, तपाईँ पछि पुग्नुभयो अथवा भनेको टाइममा पुग्न सक्नु भएन। तपाईँको सेन्सेले तपाईँलाई गाली गर्नुभयो, किन ढिलो आएको, नाम्दै ओकुरेता नो के हो भनेर चाहिँ सेन्सेले गाली गर्नुभयो भने तपाईँले के भन्ने त? कुरु तोचिउदे सुम्मासेन सेन्से, कुरु तोचिउदे आउने बिचमा चाहिँ कुरु तोचिउदे जितेन्स्यागा कोवारेता, जितेन्स्यागा कोवारेता। यही हो मिते इरु फिल्म हेरिरहेको, मिमास मिते इमासको रुट फर्म के हुन्छ? मिते इरु हुन्छ। मिते इमासको मिते इरु हुन्छ। यही हो मिते इरु तोचिउदे, फिल्म हेरिराख्नु भएको छ, हेरिराख्नु भएको छ, हेरिराख्नु भएको छ, बिचमै के भयो फेरि अब है, यही हो मिते इरु तोचिउदे नेमुकु नारीमासिता। जब फिल्म सकिन्छ, ओ सकियो फिल्म, सकिसक्यो, यही हो मिते इरु तोचिउदे नेमुकु नात्तेसिमात्ता, नेमुकु नारीमासिता। स्पिच, सुपिची भने त भर्ब होइन, अहिलेसम्म त हामीले रुट फर्ममा लगिरहेको थियौँ भर्बलाई। सुपिची नो तोचिउदे, तपाईँले स्पिच दिँदै हुनुहुन्छ कहीँनिर अगाडि गएर, यस्तो हो, मिनासान को निचिवा क्यो निहोन नि किते निनेन गुराई नारीमासिता योरोसिको नेगाइसिमास भनेर स्पिच दिँदै हुनुहुन्छ तपाईँले जापानिज स्कुलमा है। त्यो दिँदै दिँदै सुपिची नो तोचिउदे बिचैमा इताई कोतो वासुरेता, इताई कोतो ओ वासुरेता, इताई कोतो भनेको भन्न चाहेको कुरा, इताई कोतो हो वासुरेता। यस्तो मलाई नि हुन्छ कहिलेकाहीँ, यसो अगाडि गएर बोल्नु पर्दाखेरि चाहिँ के भन्न आएको थिएँ भन्ने नै बिर्सिहाल्छ। सुपिचिनो तोचिउदे इताई कोतो हो वासुरेता। खाइवानो तोचिउदे, तपाईँले चाहिँ कुराकानी गर्दै हुनुहुन्थ्यो कसैसँग होइन, कुराकानी गर्दै हुनुहुन्थ्यो, खाइवा भनेको कुराकानी, कन्भर्सेसनलाई खाइवा भन्छ, खाइवा। खाइवानो तोचिउदे, खाइवानो तोचिउदे, त्यो कुराकानी गर्दा गर्दैको बिचमा खाइवानो तोचिउदे देनुवागा किरेता। तपाईँले फोनमा कसैसँग कन्भर्सेसन गर्दै हुनुहुँदो रहेछ, फोन कुरा गर्दै गर्दा गर्दै कुरा गर्दै कुरा गर्दै गर्दाखेरि ठ्याक्कै फोन आफै कटिहाल्यो। खाइवानो तोचिउदे देनुवागा किरेता। मैले के भनेको थिएँ त, यो रुट फार्म भन्दा जस्तो ता फार्महरू किन लाग्दैन भन्दा सजिलो छ थाहा पाउनलाई। हेर्नुहोस् त, यही सेन्टेन्सलाई हेरौँ। गाक्को ए इक्कु तोचिउदे भनेको जाने बिचमा भन्ने हुन्छ, स्कुल जानेको जान जाँदै बिचमा भन्ने हुन्छ। तर यहाँनिर इक्कु नभएर इत्ता भएको भए के हुन्थ्यो त? यो त स्कुल गइसक्यो, गाक्को ए इत्ता भनेको त स्कुल पुगिसक्यो। अब पुगिसकेपछि यो तोचिउ भन्ने हुन्छ र? हुँदैन नि, किनकि यो मान्छे यहाँदेखि हिँड्यो, यहाँ गाक्को ए इत्ता भने त यहाँ स्कुलमा आइसक्यो। अब यो तोचिउदे लाग्छ त यहाँ? लाग्दैन। त्यसैले चाहिँ टा फार्मको कहिले पनि लाग्दैन भन्ने चाहिँ बुझ्नु होला है त, किनभने त्यो बिचमै छ, अझै स्कुल पुगेको छैन। सो गाक्को हे इक्कु तोचिउदे हुन्छ, गाक्को जाने बिचमा हुन्छ, तर गइसकेपछिको बिचमा चाहिँ हुँदैन क्या, किनभने गइसक्यो गइसक्यो, त्यसैले चाहिँ अरू फार्म हुँदैन भन्ने बुझ्नु होला। जान्नुहोस्, पर्फेक्ट हुनुहोस् र बोल्न स्टार्ट गर्नुहोस्। धेरैले सोध्नुहुन्छ हामी बोल्ने चाहिँ कति वर्षमा भइन्छ होला सेन्सेई भनेर सोध्नुहुन्छ क्या। तपाईँले जुन दिनदेखि भाषा स्टार्ट गर्नुभयो नि हिरागाना, त्यसै दिनदेखि तपाईँले सुरु गर्नुभयो भने चाहिँ आज अलिकति राम्रो दुईटा सेन्टेन्स बोल्न सक्नुभयो, भोलि दुईटा, पर्सि दुईटा गरेर बढ्दै जाने हो। तर अहिलेसम्म बोल्नु नै भएको छैन, अब त्यो टाइम गइसकेपछि चाहिँ आफै सकिएला नि भन्ने सोच्नुहुन्छ नि, त्यो सम्भव छैन। जापानमा 10 वर्ष बस्नेले पनि बोल्न सक्दैनन्। सो त्यति कुरा चाहिँ विचार गर्नुहोला। दिनमा एटलिस्ट आफैसँग भए पनि कुराकानी गर्नुहोला जापानिजमा। अब एउटा अर्को भिडियो ल्याउने छु म, जापानिज एपसँग कुराकानी गर्न मिल्ने खालको र कसरी त्यो तपाईँलाई चाहिँ इम्प्रुभ गर्न मद्दत गर्छ, त्यो भिडियो पनि ल्याउने छु। ओके साथीहरू, बाई बाई, फेरि अर्को भिडियोमा भेटौँला।